यसरी बस्नुपर्छ। धेरै चल्ने हो, चल्ने होइन, ज्ञानी भएर बस्नुपर्छ। काठे ल ल ल ल ल,
बस्नै मान्दैन क्या काखमा?
यो बस्दैन, यो चञ्चल धेरै गर्छ यसले, एउटा आनन्दले बस्छ। यो धेरै चल्ने।
कति महिनाका भयो त यिनीहरू?
यिनीहरू 1.5 महिनाको, पुसको मङ्सिरको 17 गते बिहा थियो अरे।
टोकिदिन्छ क्या? यो त टोका होला जस्तो छ।
यो अलि टोका होला जस्तो छ, यो अलि फुच्चे छ अरे, फुच्चे। यो धेरै चल्छ।
गोठलाई कस्तो राम्रो हो, चलेको राम्रो हो कि ज्ञानी राम्रो?
गोठ त अब ज्ञानी त ज्ञानी नै यसरी ज्ञानी राम्रो हुन्छ के अरे, काम त गर्नुपर्छ। यो धेरै चकचक गऱ्यो भने यो काठै निक्लिन्छ कि यिनीहरू त। भोटेहरू यसो आनन्दले बसेको हुन्छ। यो पनि भोटे काठे मिसकट पर्यो,
ओहो।
भोटे मिसकट पर्यो।
यिनीहरूलाई अब कस्तो बनाउने हो त, तपाईँकै हातमा छ दाइ
यिनीहरूलाई बाघसँग लड्ने बनाउनु पर्छ।
है?
साँझमा अब ठ्याक्क छेउमा जाने त्यस्तो बनाउनु पर्ने छ यिनीहरूलाई त।
ड्युटी गराउने।
कुकुरै नभएर अहिले कुकुरको यो हाम्रो उहीँ मिर्साको कुकुरसँग क्रस गराएको के अरे,
ए
गोठमा त कुकुरै छैन।
अनि के काम हुन्छ त कुकुरको भेडा गोठमा? कुकुर भएन भने के हुन्छ?
कुकुर भएन भने भेडा गोठ अब बाघहरू आउँछ के अरे, भालु बाघहरूले आक्रमण गर्छ। अब यही भेडाको लागि पनि सुरक्षा जसै चाहिन्छ। कुकुर त नभई त भेडा त पालेको अर्थै हुँदैन।
यो त बस्न मान्ला जस्तो छैन त,
यो रग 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 चञ्चल चञ्चल गर्ने धेरै,
यो तपाईँको बसमा छैन जस्तो छ यो।
यो बहन मान्दैन एक ठाउँमा, हिँडेको हिँडै हिँडेको हिँडै।
के नाम राख्ने विचार गर्नुभयो यिनीहरूको? ऊ टोकिदियो कान।
यो भोटे राख्ने हो, यसलाई राइफल राख्ने भनेको कुरो यो कहाँको झन् यस्तो छ यो।
पड्क्या पड्कै गर्ने भएर हो त राइफल राख्ने।
राइफल ओ ओ यो धेरै चल्छ।
यिनीहरूले ठ्याक्क गर्ने काम के हुन्छ, के गर्छन् गोठमा?
यिनीहरूले गर्ने अब बाहिर मान्छेहरू भयो, अब बाहिर चिज अब जस्तो बाघ भालुहरू स्यालहरू अनेक थरी आयो भने यिनीहरूले चाहिँ भेडा आफ्नो जोगाउने। भाइ यसको यिनीहरूको कामै यति नै हो।
बाघसँग लड्ने बनाउने हो।
बाघसँग त लड्नु त बनाउनै पर्यो,
तपाईँहरूको मेन शत्रु भनेको बाघ।
बाघ भालु।
कुकुरहरू यिनीहरू भोटेहरू लड्न सक्छन् बाघसँग?
सक्छ नि, जोली चाहिन्छ, एउटाले त हुन्न। जोली भयो भने बाघसँग र भालुसँग लड्छ
दुईटा भयो भने
दुईटा।
त्यसको लागि यिनीहरू तयारी हुँदैछन्।
यिनीहरू तयार अब आगो एक साल जसै लाउँछ, एक साल अब उँधौलीमा यिनीहरू जक्खर भएरै आउँछन् फेरि।
अब यिनीहरू माथि गएर
यो कुकुर नभएर हाम्रो अहिले भालुले 4वटा खाइदियो यो उँधो झर्ने बेला बाटोमा, उँभो जाने बेला बाघले 2टा खाइदियो भेडा, कुकुर नभएरै।
है, त्यही भएर पनि यिनीहरू अब यो कसैलाई दिने होइन।
यो कसैलाई पनि नदिने, यो आफ्नै गोठमै नभएर आफैले अब पालेर हुर्काएर बाघ र भालुसँग लडाएर जक्खर बनाउने भनेको छु के अरे।
जति मूल्य पाए नि नदिने,
नदिने,
पाल्ने हो यिनीहरूलाई।
यिनीहरूलाई आफैले पाल्ने भनेर माउनु त धेरैले माछन्, मैले हुन्न दिन्न भनेरै राखेको।
यिनीहरू भएन भने त कामै भएन नि।
कामै भएन, भेडा पालेको अर्थै हुँदैन।
हो,
मान्छेले मात्रै त सकिन्न, मान्छेले त दिनमा है एक झप्पड त अब हामी त सुत्न पर्छ, दिनभरि थाकेको हुन्छ।
निदाइन्छ।
अब फेरि अब कुकुरले हो, अब कुकुर चाहिँ भोगेर जाने झमझम गयो भनेदेखि त हामीले पनि बल्ल थाहा पाउने कुरो भयो।
हो हो हो।
राइफल हो यो।
यो अर्की पनि आई, अर्की पनि आई,
अर्की आई।
तिनवटा छन्। यो चाहिँ छाउरी। कतिवटा पाएको थियो दाइ?
यो सबै टोटल बिहाको त 7वटा हो अरे। माउले अब माउ फेरि अब सानो नहुर्काउला भनेर फेरि हामीले तिनवटा मात्रै, हामीलाई चाहिएको नि तिनवटा हो।
नहुर्काउला भन्ने भयो।
यो तिनवटा आफैले अब गर्ने, अब अरूलाई दिन अब त्यस्तै हो अरे। आफ्नो गोठको लागि यो तिनवटा मात्रै राखिदिएको,
अरू हटाइदिनु भयो।
अरू हटाइदिएको।
भनेपछि त अब यी तिनवटा राम्रोसँग हुर्किने पनि भयो नि त। के के खान थाल्यो त यिनीहरू? के के खान्छन् आजभोलि?
यहाँ चाहिँ यिनीहरूले अब खोलेमा दुध हालिदिन्छन्, त्यो दुध र खोले खान्छन्।
छविलाल छेत्री दाईले भोटे कुकुरका बच्चाहरूलाई खुवाउनको लागि दुध लिएर आउनुभयो। सम्भव भएसम्म चाहिँ अब भोटे कुकुरका बच्चाहरूले भेडाको दुधै खान्छन् के अरे होइन?
भेडाको हो अहिले यतिखेर छैन, सबै ब्याउने छ। भोलि चाहिँ अब त्यो हराउने ऊ भयो भने बल्ल दुहुने हो के अरे। अहिले जम्मै राम्रै छ पाठाहरू, त्यही भएर दुध बेसाएर ल्याउने खुवाउने।
के को दुध ल्याउनु भयो?
यो गाईको हो। ल्याऊ।
यो नाम त नि
यसको यहीँ यसको नाम राखेको छैन के अरे। यसको भोटे, यसको चाहिँ नि टाइगर,
कुन टाइगर?
यो
यो चाहिँ टाइगर, यो भोटे, यो भोटे, यो
टाइगर हो, यो भोटे। यसलाई चाहिँ नि रेली राख्नु पर्ला जस्तो छ नाम पनि,
रेली, रेलीमा
होइन, उजुलीको छोरी बिजुली, के अरे उजुलीको छोरी जुनेली।
होइन,
जुनली राख्ने कि रेली राख्ने जस्तो
मस्त खान्छन् होइन?
छ। खान्छ यिनीहरूले। 1.5 महिनाको भयो के अरे।
ए
कुकुरै नभएर गोठमा, कुकुर नभएर यिनीहरूलाई हुर्काउन पाए बल्ल हुन्थ्यो। अब भेडाको सुरक्षा गर्थ्यो के अरे।
घुँडो अलिकति।
ल
माउको दुध त छँदैछ।
माउको दुध छँदैछ।
अनि ठुलो भएपछि यिनीहरूको खानकी के हुन्छ?
यो कोदोको पिठोको खोले।
अरू मासुहरू
मासुहरू त अब टाइम टाइममा अब यही यस्तै अब यी पाठाहरू भेडाहरू कोही अब हुन सक्छ, अब सकभर त नभए राम्रो हो के अरे। भयो भने अब यिनीहरूलाई नै हो।
यिनीहरूलाई नै हो।
अब कोही झुन्डिने कोही खाल्टा पर्ने हुन्छ के अरे, कोही ढाडमा परे हुन्छ भेडाहरू, त्यो अब यिनीहरूलाई नै हो।
कुनै भिडभाड लड्ने यो कहिलेकाहीँ हो त,
त्यो कहिलेकाहीँ नै हो मासुको त
नत्र यिनीहरूले खाने भनेको उनै हो।
खोले मात्रै कोदाको
कोदाको कोदा खोले खाएर जक्खड भएर
यस्तो चल्ने बनाउने।
बाघसँग लड्नलाई चाहिँ तयारी हुँदैछन् केटाहरू। एउटा राइफल एउटा भोटे। ल ठिक छ। अब तपाईँ लामो समय भेडागोठमा बस्नुभयो है, कस्ता कस्ता कुकुर भोग्नुभयो तपाईँले?
मैले त अब कुकुर त अब उता मुस्ताङतिर धेरै बसेँ के अरे। मुस्ताङमा त कुकुर त भोटे खतरा खतरा थियो पहिलाको, अहिले त अब सबै कता गयो, लोप भयो भोटेहरू नि
है?
लोप भयो। पहिला त राम्रो ठुल्ठुलो टाउका भएको खुट्टा हात खुट्टा राम्रो ठुल्ठुलो भएको हुन्थ्यो के अरे। म पहिला अब बस्दाखेरि पछि म फेरि बाहिर गएँ के अरे, बाहिर पनि 14 वर्ष लामो समय बसेँ। पछि फेरि अब यहाँ भाइहरूले आफैले गरौँ न त यहीँ भन्ने कुरो गरेर अनि त्यहाँबाट हुन्छ त नि गरौँ न त
गर्ने भए।
गर्ने भाइ भनेर लाएर अनि सल्लाह गरेर अनि सुरुवात गरेको।
ए
माघको 25 गते 1 साल हुन्छ हामीले यो सञ्चालन गरेको।
अब यिनीहरूको काम जङ्गल जाँदाखेरि दिउँसो भेडा चराउनु पनि पर्यो, गोठ कुर्न पनि पर्यो
पर्यो। यिनीहरू आफ्नै उसमा जान्छ, कोही अब भेडासित पनि जान्छ गरे, कोही गोठमै बस्छ। फेरि यिनीहरूको रोटेसन हुन्छ। यिनीहरू फेरि
है।
नचल्न अब
भेडासँग जङ्गल जानेले के काम गर्छ दाइ? कसरी यिनीहरूले भेडा चराउँछन्?
यिनीहरू भेडासँग जङ्गलमा जाने, अब उसमा गएर अब अगाडि गएर छेक्ने, कोही अब पाठा छुटेको हुन्छ त्यो पाठाहरूलाई कुरेर बस्ने, त्यस्तो हुन्छ। यिनीहरूको तालिम गरिसकेपछि यस्तो गरे हुन्छ।
अनि बाटो कस्तो छ हेर्दै हिँड्छन् रे होइन?
बाटोहरू अब अगाडि अब केही चिज छ, अब बाघ छ कि भालु छ, यिनीहरूले सङ्केत गरिसकेको हुन्छ। यिनीहरूको कामै त्यही हो।
सङ्केत कसरी गर्छन् दाइ यिनीहरूले?
यिनीहरूले अब उही भुक्ने काम गर्छ। अब भुकेपछि अनि बल्ल हामीले थाहा पाउने हो कि।
हो हो हो, भुकेपछि तपाईँहरू सतर्क हुनु पर्यो।
सतर्क हुनु पऱ्यो, ल यहाँ यो चिज रहेछ अब भनेर अनि सतर्क हुने।
भनेपछि भेडा भन्दा नि अघि यिनीहरू हुन्छन्
अगाडि हुन्छ, कोही अगाडि हुन्छ, कोही पछाडि हुन्छन्। फेरि
पुरै। ठिक ठिक। अनि गोठमा बस्नेले चाहिँ
गोठमा बस्ने अब यहीँ अब कोही अब आउँछ कि अब केही चिज आउँछ कि भनेर कुर्ने हो गोठ। अब पाठाहरू हुन्छ गोठमा, त्यो पाठाहरूलाई कुर्ने, धेरै चल्ने हो।
पाठापाठी पनि हुने भयो। राति चाहिँ
राति यिनीहरू अब त्यही छेउमा गएर सुत्ने हुन्छ। यिनीहरूको काम छेउछेउमा जाने, घुम्ने,
भेडालाई वरिपरि बिचमा राख्ने।
भेडालाई वरिपरि राखेर छेउछेउमा गएर सुत्ने, हेर्ने काम गर्छ यिनीहरूको। भोटेहरूको कामै त्यही हो। काठेहरू अब गाउँको कुकुरले गर्दैन के अरे, गाउँको कुकुर त अब पिँढीमा सुत्ने त्यही हो। यिनीहरूको अब काम जाने राति, दिनमा पनि हुने राति पनि हुने, धेरै चल्ने। भोलि ठुलो भएपछि कस्तो निस्किन्छन्।
अहिले चाहिँ बडा राम्रो राख्ने है।
अहिले राम्रो छ, धेरै चल्ने।
माया धेरै माया गरिदिनु नि हुन्न अरे फेरि होइन?
धेरै माया गऱ्यो भने अब खानामा माया मान्नुपर्छ फेरि यिनीहरूलाई। त्यसपछि अब यिनीहरू अब गोठै सुत्न लाग्यो भने अब छेउमा लखट दिनुपर्छ यिनीहरूलाई त।
नत्र फेरि माया गर्ने भने आउने सँगै बस्ने
सँगै बस्ने सँगै खाने त्यसो गर्छ, कामै भएन।
सँगै सुत्ने गऱ्यो भने त के काम भएर। ल ल आत्तियो दाइ यार, छोडिदिनु त्यसलाई त।
ल जाऊ जाऊ, कहाँ जाने हो? चञ्चल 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 गर्ने।
कुन देश जानुभयो त नि दाइ तपाईँ?
म मलेसिया गएको।
हो?
मलेसिया 14 वर्ष बसियो एउटै कम्पनीमा,
त्यसपछि फेरि गोठमै?
फेरि गोठमै पुरानै पेसा।
गोठले छोडेन दाइलाई
यो टक हुन्छ यो भेडा गोठमा। फेरि अब यो यही काम गरिराख्यो भने अब यो भेडा गोठमा बसिराखेपछि यिनीहरू त मुहानी जात हो क्या फेरि भेडा।
भेडा है?
अरू काम गर्नै मन लाउँदैन फेरि।
के छ र त्यस्तो तान्दो रहेछ, घरै बस्नु मन नलाग्ने?
अरू काम गर्न मन लाउँदैन। यो सानो फुच्ची
यसको चाहिँ के नाम?
यो रेली राखौँ कि भनेर सोचेको छु। उजेलीकी छोरी रेली,
दुईटा छाउरा राख्नुभयो, एउटा छाउरी छ।
एउटा छाउरी।
यो शान्त छे।
यो आनन्द शान्त बस्छ, माउ जस्तै छ यो।
ती दुईटा चाहिँ अब छोरो भएर नि होला, अति उग्र रहेछन् ती।
ती केटाहरू अब चञ्चल चञ्चल गर्छ।
गयो डुल्न ऊ हिँडे कहाँ गएको आउनु। विदेशमा सुख कि भेडा गोठमा सुख दाइ?
सुख त अब विदेशमा काम जान्ने र भाषा जानिसकेपछि त विदेशमै सुख हुन्छ हुन त। अब यहाँ अब भेडागोठमा झरी बादल उकालो ओह्रालो दुःख त दुःख छ नि यहाँ त।
तर मन फेरि यतै रमाउँछ
अब फेरि मन अब आनन्द स्वर्ग छ फेरि। अब माथि हिमालमा गएपछि त अब हिमालको काखमा गएपछि त स्वर्ग छ नि फेरि वहाँ त।
अनि फर्कनै मन लाग्दैन है।
वहाँ अब भेडा यसरी चराउनु अब पछि पछि हिँड्नु पर्दैन, भेडाको आफै चर्छन् आउँछन् फर्किन्छ। उही ढाडमा गएर भिरतिर गयो कि भनेर हेर्ने मात्रै हो भेडालाई त, नत्र वहाँ दाउरा पानी गर्ने त्यही हो, खाना पकाउने खाने आफै आउँछन्।
खाना पकाउने खाने।
यसरी यहाँ यो उँधौलीमा या जङ्गलको जसरी पछि पछि हिँड्नु पर्दैन।
कता छन् भन्ने चाहिँ थाहा हुनु पर्यो।
त्यति हेर्ने मात्रै, कता छ भनेर हेर्ने। कुहिरोले अब ढाकिराखेको हुन्छ के अरे, कुहिरोले छोडेपछि अनि हेर्ने हो।
ए ल ठिक छ। अनि गोठको धन्दा के के हुन्छ?
गोठको धन्दा अब खाना पकाउने, अब दाउरा पानी गर्ने, अब भेडाहरू अब ब्यायो भने अब भेडाहरूको दुध खुवाउने। अब कोहीले चाहिँ अब भेडा अब पहिला बेते भेडाहरूले अब पाठा स्याहार्दैन के अरे, नस्याहारेको फेरि अब त्यो समातेर नि खुवाउनुपर्छ।
दुहुनु नि पर्यो कतिलाई फेरि।
अब कति अब दुहुनु नि पर्छ। दुहुनी त यस्तो हुन्छ, अब पाठाहरू हराउने, अब लहरा बेरेर ढाडमा पऱ्यो भने त्यो हरायो भने बल्ल दुहुनी हो के अरे, नत्र पाठाहरूलाई नै पुग्दैन। पाठाहरूको माउको त पाठालाई खुवाउनुपर्छ।
अनि खुल्ला आकाशमा नि सुत्यो, चिसो हावामा जुन हेरेर
चिसो हावा वरिपरि आनन्द। तर यो बानी अब भेडागोठमा यो अब खुल्ला आकाशमा मुनि सुतेपछि त बानी नै बिग्रिने रहेछ।
घर निन्द्रा लाग्दैन।
घरमा गयो भने त उकुस र मुकुस हुन्छ मलाई त।
निन्द्रा लाग्दैन।
निन्द्रै लाउँदैन। यहाँ आनन्दले सुत्ने,
भाउजूले कति छटपटा बुढा भन्नुहुन्छ होला। आत्तिन्छ घर
घर त उकुस र मुकुस।
बाँधेर घेरेर राखे जस्तो लाग्छ क्या दाइलाई।
अब यो अब यहाँ आनन्दले अब यो भुइँमा सुत्ने अरेको बानी, अब वहाँ गएपछि त अब पलङभित्र त के निद्रा लाउँदैन नि।
ल ल ल, अब बिस्तारै हराउँदै गयो के अरे गोठहरू पनि दाइ है।
बिस्तारै अब म सानसानो हुँदाखेरि त 12-13 गोठ हुन्थ्यो यहीँ रिबानमै, अब यही गाउँमा।
अनि
अहिले अब सबै अब बाबुबाजेहरू सबै गए, बितेर गए। अब हिजो आजकल सबै बाहिर मात्रै जान खोज्छन्। यो त अब दुःख पनि हो के अरे, दुःख हुन्छ के अरे, त्यो भएपछि सबै बाहिर मात्रै।
हो
अब हामी गरौँ न त, दुःख भए पनि गरौँ भनेर अनि सुरुवात गरेको हो के अरे।
गोठालोलाई चाहिँ सजिलो यहाँभन्दा माथि,
यहाँभन्दा माथि हिमालमै स्वाद हुन्छ माथि।
भेडालाई पनि माथि नै राम्रो।
यहाँ त अब लहरा हुन्छ, अब कुरो।
यहाँ तपाईँहरू जाडो छल्न मात्रै आउनुभयो
यहाँ त अब उहाँ जाडो बढ्छ के अरे, त्यो भएपछि अब यहाँ आउनु पऱ्यो। यो त फेरि सिजनै यस्तो हुन्छ, अब 6 महिना उँधो 6 महिना माथि त जसै गर्नै पर्छ,
हो, नत्र त फेरि भेडा पनि
भेडा पनि हुँदैन। अब
बगर अगर के के भन्छन् नि।
लेक बेसी गर्नै पर्छ।
हो ल छेत्री दाई, हजुरलाई धेरै धेरै धन्यवाद छ। छाउरा छाउरालाई मजाले हुर्काउनु होला है त।
हस्
अर्कोचोटि आउँदाखेरि ज्याङ्गो बनाउनु है, सिकार गरेर ल्याउने टाइपको बनाउनुपर्छ।
हजुर, हुन्छ।
अब मान्छेले गर्नु पाइँदैन के अरे, कुकुरले गर्यो भने त माफी होला नि।
अब कुकुरले गऱ्यो भने त अब हामीले के गर्ने कुरो भयो र।
ल दाजु, ल नमस्कार है।
हस्।